नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीद्वारा संघीयता कार्यान्वयनबारे गठबन्धन दल र मुख्यमन्त्रीहरूसँग छलफल, तिनै तहका सरकारले अपनाउनु पर्ने उपायबारे कुराकानी। समन्वय गरेर मधेस प्रदेशमा सुरक्षा कायम गर्न गृहमन्त्रीको निर्देशन, सद्भाव भड्किन र साम्प्रदायिक गतिविधि नियन्त्रण गर्न आग्रह। विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक हुँदै गएको अर्थमन्त्रीको दावी, नेपालले सही उपयोग गर्न सक्नुपर्ने भनाई।
त्यसलाई चाहिँ त्यो उपयोग गर्न हामीले सक्नुपर्छ भन्ने मलाई।
पाकिस्तानमा आज आम चुनाव जारी, 266 पदका लागि 5000 भन्दा बढी प्रतिस्पर्धामा। र नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय खेल जारी, नेपालद्वारा 225 रनको लक्ष्य प्रस्तुत। अब खबरको सिलसिला प्रारम्भ गरौं संघीयता कार्यान्वयनबारे छलफल सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनलाई सबल बनाउने विषयमा आज सत्ता गठबन्धन दलका शीर्ष नेता र प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनको लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वय देखिएका समस्या र आप समाधानको लागि आगामी दिनमा अपनाउनु पर्ने उपायबारे छलफल भएको हो। राष्ट्रिय समन्वय परिषद दोस्रो बैठकमा सहभागी हुन सातै प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँ आएको समय पारेर छलफल भएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार चयन लगायतका विषयमा पनि कुराकानी भएको बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल 22 फागुनमा सकिन लागेकाले नयाँ अध्यक्ष चयन गर्न लागि हो। नयाँ अध्यक्षको लागि नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई पनि सम्भावित उम्मेद्वारका रूपमा हेरिएको छ। यद्यपि राष्ट्रिय सभामा अहिले सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादी केन्द्रले अध्यक्षमा दावी गरेको छ। छलफलमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायत दलका नेताहरूको सहभागिता रहेको थियो। नागरिक उन्मुक्ति पार्टीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा थारू र मधेस आन्दोलनका विषय पनि समेट्न सरकारसँग आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज सिंहदरबारमा भेटेर उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले विधेयकमा मधेस र थारूको विषय पनि समेट्न आग्रह गरेका हुन्। भेटमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका सम्बन्धमा र अन्य विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष चौधरीले थारू र मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा सर्वसम्मत रूपमा फिर्ता गर्न आग्रह गरेका थिए। त्यस्तै लाल आयोगको प्रतिवेदन, भूमिहीन जनतालाई लाल पूर्जा दिन ढिलाइ भएको विषय, देशभरिका कृषियोग्य जमिन लिजमा दिने व्यवस्था र टिकापुर विमानस्थलको स्तर उन्नति र सञ्चालनबारे पनि प्रधानमन्त्री दाहाल र अध्यक्ष चौधरीबीच कुराकानी भएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट सहमतिमा पास गर्ने गरी प्रधानमन्त्री दाहालले केही समयदेखि छलफल गर्दै आएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले मधेस प्रदेशको सुरक्षाको लागि समन्वय गरेर काम गर्न प्रशासनिक तथा सुरक्षा निकायलाई निर्देशन दिएका छन्। महोत्तरीको बर्दिवासमा आयोजित सुरक्षा समीक्षा कार्यक्रममा गृहमन्त्री श्रेष्ठले सुरक्षा अवस्थाबारे जानकारी लिँदै धार्मिक विषयमा सहिष्णु हुन तर सद्भाव भड्किन र साम्प्रदायिक गतिविधि प्रशासनिक विधिबाट नियन्त्रण गर्न निर्देशन दिएका हुन्। कार्यक्रममा महोत्तरी तथा धनुषाका सिडिओ, सशस्त्र प्रहरी, नेपाल प्रहरी एवं राष्ट्रिय अनुसन्धान विभागका मधेस प्रदेश प्रमुखहरू र जिल्लाका सुरक्षा प्रमुखहरूले प्रदेशको समग्र सुरक्षा अवस्थाबारे गृहमन्त्री श्रेष्ठलाई जानकारी गराएका थिए। सुरक्षा निकायका प्रमुखको जानकारी सुनिसकेपछि गृहमन्त्री श्रेष्ठले लागू औषध नियन्त्रण र कालोबजारीलाई कारवाही गर्न, त्यस विरुद्ध युवाहरूबीच सचेतना कार्यक्रम गर्न, सुधार केन्द्रहरू बनाउन र यी सबै योजनामा प्रदेश र पालिका सरकारसँग समन्वय गरेर काम गर्न गृहमन्त्री श्रेष्ठले निर्देशन दिएका हुन्। सीमानामा राजस्व चुहावट नियन्त्रण गर्न, राजस्व बढाउन, अवैध कारोबार नियन्त्रण गर्न र क्रस बोर्डर क्राइम रोक्न बोर्डर पोस्ट थप्ने गृह कार्यमा सरकार रहेको पनि उनले जानकारी दिए। मिटर ब्याजीको नाममा कुनै बिचौलिया देखिए ध्यान दिएर कारबाही गर्न समेत गृहमन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न बढी इच्छुक हुँदै गएको बताएका छन्। आज सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन 2081 को निर्देशक समितिको तेस्रो बैठकमा उनले विदेशी लगानीकर्ताहरू नेपाल आफै सम्पर्कमा जाँदा समेत उदासीन हुने गरेको भए पनि अहिले लगानी गर्न आफै खोज्दै आइरहेको जानकारी दिएका हुन्। मन्त्री महतले विदेशी लगानीकर्ताहरू इच्छुक भइरहेको समयमा नेपालले उपयोग गर्न सक्नुपर्ने बताए।
नेपालमा लगानी गर्नुपर्छ भन्ने स्वाभाविक त्यो जिज्ञासा रहेको छ। विशिष्ट किसिमको वातावरण बनिरहेको अवस्थामा यसलाई हामीले चाहिँ सिज गर्नुपर्छ, यसलाई चाहिँ यो उपयोग गर्न हामीले सक्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्थमन्त्री महतले विश्व बैंकको सहुलियत दरमा ऋण दिने संस्थाको सम्मेलन नेपालमा गर्न विश्व बैंक तयार भएको र केही दिनमै औपचारिक पत्र आउने जानकारी समेत दिए। वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनलाई सफल बनाउन पनि मन्त्री महतले आग्रह गरे। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले लगानी सम्मेलनलाई सहज बनाउन लगानी सम्मेलनको लागि केही नेपाल ऐन संशोधन भनेर अघि बढाई संसदबाट पेश गर्नुपर्ने आवश्यकता औंलाए।
लगानीलाई सहजीकरण गर्ने सम्बन्धमा बनेको नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भनेर यसरी केही लान सक्यो भनेदेखि अनि लगानीसँग रिलेटेड उद्योग मन्त्रालय हुने भयो। बेसिकल्ली उद्योग मन्त्रालयले यो विषयहरूलाई चाहिँ एउटा इनिसिएट गरेर अनि त्यहाँबाट लान सक्यो भनेदेखि एकै सर्टमा पास गर्न सकिन्छ कि भन्ने चाहिँ हो।
लगानी सम्मेलनले नेपाली लगानीकर्तालाई पनि उत्साहित बनाउन जरुरी रहेको मुख्य सचिव अर्यालले औंलाए। बैठकमा निर्देशक समिति बैठकको निर्णय कार्यान्वयन प्रगति सम्बन्धमा भएका काम कारबाहीको बारेमा जानकारी गराइएको थियो। सम्मेलन नेपालमै हालसम्मकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सम्मेलन हुने मन्त्रालयको दावी छ। सम्मेलनमा 92 देशका प्रतिनिधि, वर्ल्ड बैंकका प्रमुखको उपस्थित हुने जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले मानसिक रोग नेपालमा चुनौती बनिरहेको बताएका छन्। आज ललितपुरमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा बालबालिकादेखि किशोर किशोरीहरूमा मानसिक रोगको समस्या बढ्दै गइरहेको बताएका हुन्। मन्त्री बस्नेतले मानसिक रोगको उपचार केन्द्र सातै प्रदेशमा विस्तार गर्न जरुरी रहेको पनि बताए।
यो सेवा विस्तारलाई सातै प्रदेशमा सम्भव भएसम्म अझ धेरै ठाउँमा विस्तार गर्नका लागि सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र तपाईहरूसँग सरसल्लाह गरेर र मानसिक रोगको क्षेत्रमा काम गर्ने यो अस्पताल लगायत अरू सबैसँग सहकार्य गरेर यसको सेवा विस्तार गर्नका लागि हामी अगाडि बढ्नुपर्छ र मन्त्रालय अगाडि बढ्न तयार रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु।
मन्त्री बस्नेतले सेवा विस्तारका लागि मन्त्रालयको तर्फबाट सबै सहयोग गर्न आफू तयार रहेको पनि बताए। मानसिक रोगी किन बढिरहेका छन् भन्ने बारेमा अध्ययन हुन जरुरी रहेको उनको भनाइ छ।
अभिभावकत्व प्रदान गर्न आउनुभएका अतिरिक्त सचिव आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मन्त्री बस्नेतले मानसिक रोगको निवारणको लागि आवश्यक परे कानून समेत बनाएर अघि बढ्नुपर्ने पनि उल्लेख गरे।
आसन खेलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको thank you, Her Excellency. यो कार्यक्रम सञ्चालनका लागि।
नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति र स्थायी समिति बैठक बोलाएको छ। फागुनको पहिलो हप्ता हुन लागेको प्रथम विधान अधिवेशनको तयारीको लागि बैठक बस्न लागेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार र शनिबार दिउँसो 3 बजे स्थायी समिति बैठक बोलाएका हुन्। आइतबार र सोमबार केन्द्रीय समिति बैठक बस्ने बताइएको छ। मस्यौदा विधान 2080 माथि छलफल गर्न बैठक बोलाइएको माओवादी नेताहरूले बताएका छन्। केन्द्रीय समितिले स्थायी कमिटिबाट आएको सुझाव र अहिलेसम्म तल्लो तहबाट आएको सुझावलाई समेटेर विधानलाई अन्तिम रूप दिने तयारी छ। केन्द्रीय कमिटिले अन्तिम रूप दिएपछि विधान सम्मेलन पारित गर्ने माओवादीको तयारी छ।
माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्दैछ। त्यसका लागि उपाध्यक्ष पम्फा भूषाल नेतृत्वको समितिले मस्यौदा विधान तयार पारिसकेको छ। समितिमा महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव त्रय गिरिराज मणि पोखरेल, वर्षमान पुन र जनार्दन शर्मा तथा सचिवद्वय शाह र सुरेन्द्र कार्की सदस्य थिए। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच आज वार्ता हुने भएको छ। प्रदेशको नाम कोशी खारेज गरेर पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने माग राख्दै आन्दोलनमा रहेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले वार्ता समिति गठन गरेपछि आज दिउँसो सरकारसँग वार्ता हुन लागेको हो। वार्ता दिउँसो 3 बजेपछि विराटनगरको एक होटलमा हुने तय भएको छ। मन्त्री परिषदको बैठकले पहिचान पक्षधरसँग वार्ता गर्न भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जगेबुको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति पनि गठन गरेको थियो। संयुक्त संघर्ष समितिको बैठकले पुनः नामाङ्कन अभियान समितिका अध्यक्ष डकेन्द्र सिंह थेगिम सहित सहभागी समिति बनाएको छ। हिक्मत कुमार कार्की नेतृत्वको सरकारले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर पहिचानको आधारमा नाम राख्नुपर्ने मागसहित आन्दोलनमा छन्। वार्तामा कोशी प्रदेश नाम खारेज गरी पहिचान सहितको पुनः नामाङ्कन गर्नुपर्ने मुख्य एजेन्डा उठाउने असन्तुष्टि समूहको तयारी छ। अछाममा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको छ। मल्लेक गाउँपालिका 3 ठाटी दरबाका जयबहादुर बुढा र झङ्खरे बुढाको खरले छाएको संयुक्त गोठमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। प्रहरीका अनुसार घर नजिकै बालेको आगो गोठमा सल्किँदा 6 वर्षीय निरुता बुढा र 3 वर्षीय अंकित बुढाको मृत्यु भएको हो। आगो स्थानीय र सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। क्षतिको पूर्ण विवरण संकलन गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। 4 दिन अघि मात्रै डडेलधुरा र मोगमा आगलागीमा परेर 4 जनाको ज्यान गएको थियो। जाडोको बेला आगो ताप्दा र हावाहुरी चल्ने बेला आगोको काम गर्दा विशेष ख्याल गर्न विज्ञहरूले आग्रह गर्दै आएका छन्। देशको प्रमुख नाका मध्येको पूर्वी काकडभिट्टामा रहेको मेची भन्सार कार्यालय आर्थिक मन्दीको कारण केही वर्षदेखि सुस्ताएको छ। नाकाबाट हुने कारोबार घट्दा भन्सार राजस्व प्रभावित त छ नै, भन्सारसँग आश्रित समेत समस्यामा परेका छन्।
कोरोना कहर सकिएर परिस्थिति सहज बन्दै गए पनि भारतले तेस्रो देशका पर्यटकलाई सीमावर्ती नाका पश्चिम बङ्गालको पानी ट्याङ्कीबाट नेपाल प्रवेश गर्न रोक लगाएपछि व्यवसायीहरू मारमा परेका हुन्। उग्रवादी समूह भित्रन सक्ने भन्दै सम्भावित सुरक्षा चुनौती देखाएर भारतले सीमामा कडाई जारी राखेको हो।
पछिल्लो समय कोरोनाभन्दा अगाडि जुन तेस्रो मुलुकबाट पर्यटकहरू नेपाल प्रवेश गर्नुहुन्थ्यो, यहाँबाट उता जानुहुन्थ्यो, त्यो सङ्ख्या चाहिँ घटेको छ। धेरै जसो भुटानी नागरिकहरू चाहिँ नेपाल प्रवेश गर्नुभएको देखिन्छ भने तेस्रो मुलुकहरूको सङ्ख्या चाहिँ एकदमै कम रहेको अवस्था छ।
नेपाली व्यवसायी भने नाकामा 4 वर्षदेखि कायमै रहेको अवरोध अझै नहट्नुलाई भारतको अघोषित नाकाबन्दी भएको बताउँछन्।
अघोषित रूपमा चाहिँ भारतले गरेको जुन नाकाबन्दी छ, यसले गर्दाखेरि हाम्रो जुन पर्यटन व्यवसायहरूलाई धेरै नोक्सानी पुरेको छ। धेरै पर्यटन व्यवसायहरू चाहिँ अहिले पलायन हुने स्थितिमा पुगिसक्नु भएको छ। अब यसको लागि चाहिँ हाम्रो कोशी प्रदेश अथवा केन्द्र सरकार भयो, प्रदेश सरकार भयो, उहाँसँग पनि हामीले धेरैपल्टहरू यो विषयमा हामीले छलफल गरिसकेका छौँ।
तत्काल यो नाका नेपाल सरकार र भारत सरकारसँग पहल गरेर यो नाका सुचारू गर्नुपर्छ। यदि नाका यही अवस्थामा रहिरहे हाम्रा व्यवसायहरू अब पलायन भई व्यवसाय छोड्ने अवस्थामा पुग्ने तर्खरमा छन्। यसको लागि राज्यले पहल गरेर यसलाई तत्काल यो नाका सुचारू गर्नुपर्छ।
बङ्गलादेश लगायत तेस्रो मुलुकबाट पर्यटक आउन छाडेपछि होटेल तथा पर्यटन क्षेत्रले आर्थिक रूपमा ठूलो क्षति बेहोरिरहेको छ। यो विषयमा सरोकारवालाहरूले सङ्घीय सांसद विश्वप्रकाश शर्मा र कोशी प्रदेशका सांसद गोपाल तामाङको ध्यानाकर्षण गराएका थिए। झापा क्षेत्र नम्बर 1 का सांसद द्वयले संसदमा विषयवस्तु उठान गरे पनि अहिलेसम्म ठोस उपलब्धि हासिल हुन नसक्दा सरोकारवाला पक्ष निराश बनेको छ। मुक्ति पौडेल, झापा।
बाँके राष्ट्रिय निकुञ्जको कारण केही समय अवरोध भएको चपर गौडी निबुवा हुँदै सल्यानको घुइयाबारी जाने सडक खण्डको काम अघि बढ्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले स्थलगत अनुगमन गरी कामलाई द्रुत गतिमा अगाडि बढाउन आग्रह गरेका छन्।
पछिल्लो समय निकुञ्ज क्षेत्रभित्र विकास निर्माणका कामहरू सञ्चालनका लागि निकै कठिन हुँदै आएको छ। निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र विकास निर्माणका काम र त्यस क्षेत्रका नागरिकहरूको दैनिकी समेत कठिन हुँदै गएको हो। संसदमा निकुञ्जका नियमहरू जनमैत्री बनाउनु पर्नेमा सांसदहरूले आवाज उठाउँदै आएका छन्।
यो सडकमा यस आर्थिक वर्षमा पनि केही बजेट विनियोजन भएको छ। त्यो बजेट विनियोजन भएर काम पनि सुरु भइसकेको छ। दुईतिरैबाट हामीले चाहिँ यता कोलपुरतिरबाट पनि केही बजेट विनियोजन गरेर यो काम अगाडि बढिरहेको छ। त्यस्तै गरी सल्यानतिरबाट, कालीमाटीतिरबाट पनि यो सङ्घीय सरकार र प्रदेश सरकारको समपूरकमा 40 करोडको टेन्डर समेत भइसकेको छ।
सडकको बीचमा रहेका रुखहरू निकुञ्जका कारण हटाउन अझै पनि कठिन देखिएको छ, तर अहिले सडक निर्माणको कामलाई भने तीव्रता दिँदै आएको छ।
5 करोड र 3.5 करोड गरेर अर्को एउटा सेक्सन छ, योभन्दा 500-600 मिटर अगाडि हाम्रो अर्को एउटा सेक्सन छ, त्यसमा 3.5 करोड र यसमा 5 करोड विनियोजन भएको छ र अहिले निर्माण कार्य भइरहेको अवस्था हो। र अहिले हाम्रो चाहिँ सडकका नालीहरू, सडकका संरचनाहरू, कलभर्टहरू हामी पहिला बनाउँछौँ, त्यसपछि सडक सतहका कामहरू हामी पछि गर्छौँ।
चप्परगौडी हुँदै सल्यानको घुइयाबारी कालीमाटी जोड्ने यो सडक खण्डमा 8 करोड बजेट विनियोजन गरिएको छ। यो सडक खण्ड व्यापारिक करिडोरका रूपमा समेत चिनिने गरिन्छ। सल्यानमा उत्पादन भएका कृषिजन्य वस्तुहरू बाँकेको कोहलपुर र नेपालगञ्जको मुख्य व्यापारिक केन्द्रमा पुर्याउनका लागि यो सडक खण्ड छोटो हुने गर्दछ। दुई जिल्लाबीच व्यापारिक सम्बन्धको रूपमा यो सडक खण्ड महत्त्वपूर्ण रहेको छ।
यो बाटो खुल्यो भने चाहिँ सहज तरिकाले छोटो समयमा आवागमन गर्न सक्नुहुन्छ र त्यसले चाहिँ दुवैतिरको चाहिँ एउटा के हुन्छ, उत्पादनमा वृद्धि हुन्छ, यहाँको चाहिँ अर्थतन्त्रमा टेवा पुग्छ।
सडकको दुवै किनारामा अहिले पक्की नाली निर्माण र माटो पटानको कामलाई अगाडि बढाइएको छ। यो सडक खण्ड विकास पूर्वाधारका लागि महत्त्वपूर्ण रहेको छ। बाँके राष्ट्रिय निकुञ्जका कारण अवरुद्ध रहेको चप्परगौडी घुइयाबारी सडक खण्ड यति बेला यसले तीव्रता पाउने भएको छ। एब न्युज खबरका लागि हुमहरी भट्टराई, निबुवा, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम सुरु भएको 5 वर्ष पूरा हुँदा 46% मात्रै भौतिक प्रगति भएको छ। सडक विस्तारको काम 2079 साउन 22मा सम्पन्न गर्ने गरी चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 2075 साल माघ 24 गते सम्झौता गरेको थियो। विस्तारको काम सुरु भएको 42 महिनाभित्र काम सक्ने गरी जिम्मा पाएको कम्पनीले समयमा काम सम्पन्न गर्न नसक्दा दुई पटक म्याद थप गरी सडक विस्तारको भइरहेको छ। पहिलो पटक थप गरिएको समय विक्रमसम्म 2080 भदौ 12मा सकिएपछि दोस्रो पटक समय थप गरेर आयोजना पूरा गर्ने समय 2081 साउन 8मा पुर्याइएको छ। दोस्रो पटक म्याद थप गरेपछि निर्माण व्यवसायीले हालसम्म 58% काम गर्छौं भनेर योजना बनाएको भए पनि त्यो पूरा गर्न सकेको छैन। निर्माण व्यवसायीलाई दोस्रो पटक म्याद थपिएको समय सकिने करिब 5 महिना बाँकी हुँदा हालसम्मको सडकको एकतर्फी कालोपत्रको काम 20.38 किलोमिटर मात्रै भएको छ। सडकमा दुईतर्फी कालोपत्रको काम 130 किलोमिटर गर्नुपर्नेछ। ठेकेदार कम्पनीले दोस्रो पटक थप भएको समयमा सडक विस्तारको काम नसकिने जानकारी दिँदै अझै एक वर्ष म्याद थप्नुपर्ने जनाएको छ। सडक विस्तार गर्ने केही ठाउँमा खानेपानी र बिजुलीको पोल सार्ने काम बाँकी रहेको बताइएको छ। आयोजना अन्तर्गत अहिले बाँकी रहेका कलभर्ट निर्माण गर्ने, पहाडको भित्तो काट्ने, पर्खाल लगाउने, सडक किनारमा ग्याबिन भर्ने, बस वे बनाउने, कालोपत्रे गर्ने, सडक खन्ने र नयाँ बनाउने, माटो भर्ने, बेस र सब बेसको काम भइरहेको छ। नारायणगढबाट बुटोलसम्मको जम्मा 114 किलोमिटर सडकमध्ये पूर्वी खण्डमा 65 किलोमिटर सडक रहेको छ। सडकको निर्माण लागत 9 अर्ब 38 करोड रहेको छ। सवारी दुर्घटना न्यूनीकरणको लागि काभ्रेमा आजदेखि ट्राफिक सप्ताह सुरु भएको छ। सप्ताहको पहिलो दिनमा आज बनेपामा सचेतनामूलक र्याली निकालिएको छ। अभियान शुभारम्भ कार्यक्रममा सरोकारवालाहरूले चालक र यात्रीको संयमता, साक्षरता र सचेतनाले मात्रै दुर्घटना न्यूनीकरण हुने बताए।
प्रसादज्यूलाई, क्रियाशील सञ्चारकर्मीज्यू, त्यसै गरी बागमती टिप्पर व्यवसायी सङ्घका अध्यक्ष श्री सुरेश खत्रीज्यूलाई म मञ्चमा आएर अतिथिको आसन ग्रहण।
दैनिक रूपमा आवागमन गर्ने हजारौँ सवारी साधनहरू र लाखौँ नागरिकहरू सुरक्षित रूपमा कसरी आवागमन गराउने भन्नेमा चिन्तनशील रहेको र समर्पित रूपमा काम गरिरहेको ट्राफिक प्रहरीले एक्लैले काम गरेर, उसले मात्रै काम गरेर चाहिँ नि सवारी दुर्घटना न्यूनीकरण सहज नहुने रहेछ, चाहँदा चाहँदै पनि नहुने रहेछ। र त्यसैले सबै निकायहरूबाट, सबै नागरिकहरूबाट सहयोगको अपेक्षा हामीलाई छ।
हामीले सडक नियमको पालना गर्नुपर्ने हुन्छ भने हामी पैदल यात्रुका हिसाबले राखिएका ट्राफिक सङ्केतहरूको सडक नियमहरूको पालना गरेर हिँड्नुपर्ने हुन्छ। विद्यालयका प्रधानाध्यापकहरू हुनुहुन्छ। यो बढ्दो उमेरका विद्यार्थीहरू भोलि उहाँहरू नै हो विभिन्न पेसा व्यवसायमा लाग्ने।
यातायातले एक ठाउँबाट अर्को ठाउँ जानको लागि सहज बनाइदिएको छ। त्यो यातायातको साधनलाई सडकमा गुड्दाखेरि त्यो सडक प्रयोगकर्तादेखि लिएर सडक साधन सञ्चालन गर्ने सम्पूर्ण महानुभावहरूले त्यो सडकलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गरिदिनु भयो, इमान्दारीका निर्वाह गरिदिनु भयो भने सायद यो दुर्घटना कम गर्नलाई हौसला मिल्छ र दुर्घटना कम पनि हुन्छ भन्ने हामीलाई लागेको छ।
सुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका।
मोटरसाइकल जस्ता साना सवारी बढी दुर्घटनामा परेको तथ्याङ्क रहेको भन्दै सहभागीहरूले सडकको अवस्था, यान्त्रिक गडबडी र चालकको लापरवाहीले दुर्घटना हुने गरेको बताए। अभियान अन्तर्गत एक सातासम्म विभिन्न कार्यक्रम हुनेछन्। शुक्रबार स्वयंसेवक परिचालन गरी सडक प्रयोगकर्ताहरूलाई बाटो काट्न सिकाइनेछ। शनिबार ग्रामीण सडक लक्षित प्रशिक्षण, बढी भाडा अनुगमन, मास्क वितरण गर्ने, सिट क्षमताभन्दा बढी यात्रु अनुगमनको तयारी गरिएको छ। त्यस्तै चालकलाई प्रशिक्षण, स्वास्थ्य परीक्षण पनि हुनेछ। सरकारले समयमा भुक्तानी नदिँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको दुधौरा पुल निर्माणमा ढिलाइ भएको छ। सरकारले रकम नदिएपछि ठेकेदार कम्पनीले सार्वजनिक अपिल मार्फत भुक्तानीको पहल गरिदिन ध्यानाकर्षण गराएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको दुधौरा पुल निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले सम्पन्न कामको रकम भुक्तानीका लागि सरकारसँग पहल गरिदिन सार्वजनिक अपिल गरेको छ। ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँले निर्माण स्थलमा होर्डिङ बोर्डमा सूचना लेखेर निर्माण पूरा भएको कामको भुक्तानी दिलाउने काममा पहल गरिदिन सरोकारवालासँग आग्रह गरेको छ। समयमै भुक्तानी नपाएका कारण देखाउँदै कम्पनीले हाल निर्माणको काम समेत रोकेको छ।
अब हामीहरूले काम गरेको भुक्तानी पनि पाएको छैनौँ, किनकि द्रुत गति लिन उ लिनलाई सबै चाहिँ पैसैले हुन्छ। अब त्यो चाहिँ अहिले हामीले काम गर्दाखेरि आफ्नै लगानी सबै गरेर गरिराखेको, अब भुक्तानी आएपछि द्रुत गति लियो भने र भुक्तानी समयमा आयो भने यो सिजनमै सिद्धिन्छ।
ठेकेदार कम्पनीका सञ्चालकले भुक्तानी नपाएसम्म काम अगाडि बढाउन नसक्ने बताएका छन्। सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म 65% मात्रै काम पूरा भएको हो। सरकारले समयमै भुक्तानी गरे चालु आर्थिक वर्षमै पुलबाट आवत जावत मात्रै गर्न सक्ने गरी काम सम्पन्न गर्ने ठेकेदारको भनाइ छ।
कारण हामीले पाइल गर्दै गयौँ, एउटा पिलर भयो, अर्को पिलरको लागि पाइल गर्दै जाँदाखेरि त्यसमा तपाईँको पाइल चक भयो। त्यो चक भएपछि हामीले अब पुल महाशाखामा चक भयो, अब के गर्ने भन्दाखेरि रिडिजाइन गर्नु पर्यो भनेर भन्नुभयो र रिडिजाइन गरेर आउँदा नै एक वर्ष लाग्यो, त्यही भएर ढिलो भएको।
ठेकेदार कम्पनीले गत आर्थिक वर्षसम्म सम्पन्न गरेको 56% काममध्ये 50% कामको अर्थात् करिब 5 करोड भुक्तानी लिइसकेको छ भने बाँकी रकम भुक्तानी भएको छैन। पुलको पाइल गर्दा डिजाइन परिवर्तन गर्नुपर्ने देखिएकाले पुनः डिजाइन गर्न सडक विभाग अन्तर्गतका 5वटा महाशाखाहरूमध्ये पुल महाशाखाले एक वर्ष लगाएको हुँदा समेत समयमै निर्माण सम्पन्न हुन नसकेको ठेकेदारको भनाइ छ। ठेकेदार कम्पनीले आर्थिक वर्ष 2074-75मा ठेक्का सम्झौता भएर पनि सडक विभागले समयमै बेली ब्रिज नबनाइदिएका कारण 3 वर्षसम्म काम सुरु गर्न नसकेको ठेकेदारको भनाइ छ। निर्धारित समयभित्र निर्माण सम्पन्न हुन नसकेपछि आगामी असार मसान्तसम्म म्याद थप गरिएको छ। साबिक पुलको पिलर दुई पटक भाँसिएपछि सडकको चौडाइसँगै 2 स्पानको 90 मिटर लम्बाइको पुल निर्माण गर्न पुरा पुललाई पूर्ण रूपमा भत्काएर 15 करोड 12 लाखमा नयाँ पुल निर्माण भइरहेको हो। इन्दिप कोइराला, बारा।
कैलालीको लम्कीचुहा नगरपालिकाले निशुल्क महाप्रस्थान यान सञ्चालन गर्ने भएको छ। महाप्रस्थान यानले विशेष गरी आर्थिक रूपमा विपन्न परिवारलाई राहत मिल्ने विश्वास लिइएको छ।
कैलालीको लम्कीचुहा नगरपालिकाले निशुल्क महाप्रस्थान यान सञ्चालन गर्ने भएको छ। पार्थिव शरीरलाई घरदेखि दाह संस्कार स्थलसम्म निशुल्क पुर्याउन नगरपालिकाले महाप्रस्थान यान सञ्चालन गर्ने भएको हो। नगरपालिकाले दुईवटा महाप्रस्थान यान ल्याइसकेको छ। निर्वाचनका बेला जनतामाझ गरेका प्रतिबद्धता अनुसार महाप्रस्थान यान सञ्चालनमा ल्याउन लागेको नगर प्रमुख सुशीला शाहीले बताएकी छन्।
मैले पहिलो मिटिङमै कुरा उठाएर यो महाप्रस्थान वाहन हामीले ल्याउनुपर्छ भनेर भन्दै गर्दा अब सबै कार्यपालिकामा सबै हामी सहमति भएर नै निर्णय गरेको। त्यसपछि छिटो ल्याउने, छिटो यो सेवा सुविधा जनताको माझमा पुगाउने भन्ने हामीले सोचेका थियौँ। तर यो टेन्डर प्रक्रिया अब डाइरेक्ट किन्न नमिल्ने अनि दुईचोटि टेन्डर गएन खोल्दा पनि। पछि अहिले यो तेस्रोचोटि टेन्डर गयो। टेन्डर गएर अहिले दुईटा महाप्रस्थान वाहन चाहिँ आइसक्यो। अब हामी यो यसलाई अब एक हप्ताभित्र सञ्चालनमा ल्याउँदैछौँ।
एउटाको 20,29,000 र अर्कोको 20,96,900 गरी जम्मा 41,25,900मा नगरपालिकाले महाप्रस्थान यान खरिद गरेको हो।
पहिले खरिद गरेको जुन यो MAW वृद्धि कमर्सियलबाट एउटा खरिद गरेको, त्यसको चाहिँ कबल रकम चाहिँ 20,29,000 हो। अनि पछिल्लो चाहिँ यो टाटाबाट, यो सिप्रादी ट्रेडिङबाट हो, यो जुन टाटा कम्पनीको, त्यसको चाहिँ 20,96,900 रुपियाँ चाहिँ लागत हुन्छ। सञ्चालन कार्यविधि पनि बनाइसकेका छैनौँ। अब यसमा हामीले गर्नुपर्ने डेकोरेसनको कुराहरू होला, जुन त्यो मान्छे बस्नको लागि या लासहरू राख्नको लागि होइन। अब त्यो भइसकेपछि यसमा सञ्चालनको लागि केही मापदण्डहरू तोकेर या निर्देशिका टाइपको बनाएर चाहिँ सञ्चालन गर्नुपर्ने हुने।
सामान्य नागरिकको घरमा कोही सदस्यको मृत्यु भएपछि आर्थिक अभावमा पार्थिव शरीरलाई दाह संस्कार स्थलसम्म पुर्याउन निकै सकस हुन्थ्यो। नगरपालिकाले महाप्रस्थान यान निशुल्क सञ्चालन गर्दा आर्थिक रूपमा विपन्न परिवारलाई निकै राहत हुनेछ।
लम्कीचुवाभरिका तल्लो लेभलका जनताले पनि त्यो सेवा सुविधा पाउने भए निःशुल्क भन्न सुनेको छु होइन। त्यसले गर्दा सम्पूर्ण तल्लो लेभलका जनतालाई पनि यो यानले सबैलाई फाइदा हुन्छ भन्ने लाग्छ मलाई।
यस अघि पनि नगरपालिकाले घरदेखि घाटसम्मको यात्राका लागि ट्र्याक्टरद्वारा सेवा प्रदान गरिरहेको थियो। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
तेस्रो मुलुकका पर्यटकलाई भारतले पूर्वी सीमा नाकाबाट नेपाल छिर्न नदिँदा कोशी प्रदेशसहित देशभरका पर्यटन व्यवसायीहरू मारमा परेका छन्। कोरोना कहरको कारण 4 वर्षअघि बन्द भएको आवागमन भारतले पूर्ण रूपमा नखुलाउँदा विशेष गरी पूर्वी नेपालको होटल, पर्यटन, यातायात, हवाई सेवा लगायतमा प्रत्यक्ष असर परेको हो।
कोरोना कहर सकिएर परिस्थिति सहज बन्दै गए पनि भारतले तेस्रो देशका पर्यटकलाई सीमावर्ती नाका पश्चिम बङ्गालको पानी ट्याङ्कीबाट नेपाल प्रवेश गर्न रोक लगाएपछि व्यवसायीहरू मारमा परेका हुन्। उग्रवादी समूह भित्रन सक्ने भन्दै सम्भावित सुरक्षा चुनौती देखाएर भारतले सीमामा कडाई जारी राखेको हो।
पछिल्लो समय कोरोनाभन्दा अगाडि जुन तेस्रो मुलुकबाट पर्यटकहरू नेपाल प्रवेश गर्नुहुन्थ्यो, यहाँबाट उता जानुहुन्थ्यो, त्यो सङ्ख्या चाहिँ घटेको छ। धेरै जसो भुटानी नागरिकहरू चाहिँ नेपाल प्रवेश गर्नुभएको देखिन्छ भने तेस्रो मुलुकहरूको सङ्ख्या चाहिँ एकदमै कम रहेको अवस्था छ।
नेपाली व्यवसायी भने नाकामा 4 वर्षदेखि कायमै रहेको अवरोध अझै नहट्नुलाई भारतको अघोषित नाकाबन्दी भएको बताउँछन्।
अघोषित रूपमा चाहिँ भारतले गरेको जुन नाकाबन्दी छ, यसले गर्दाखेरि हाम्रो जुन पर्यटन व्यवसायहरूलाई धेरै नोक्सानी पुरेको छ। धेरै पर्यटन व्यवसायहरू चाहिँ अहिले पलायन हुने स्थितिमा पुगिसक्नु भएको छ। अब यसको लागि चाहिँ हाम्रो कोशी प्रदेश अथवा केन्द्र सरकार भयो, प्रदेश सरकार भयो, उहाँसँग पनि हामीले धेरैपल्टहरू यो विषयमा हामीले छलफल गरिसकेका छौँ।
तत्काल यो नाका नेपाल सरकार र भारत सरकारसँग पहल गरेर यो नाका सुचारू गर्नुपर्छ। यदि नाका यही अवस्थामा रहिरहे हाम्रा व्यवसायहरू अब पलायन भई व्यवसाय छोड्ने अवस्थामा पुग्ने तर्खरमा छन्। यसको लागि राज्यले पहल गरेर यसलाई तत्काल यो नाका सुचारू गर्नुपर्छ।
बङ्गलादेश लगायत तेस्रो मुलुकबाट पर्यटक आउन छाडेपछि होटल तथा पर्यटन क्षेत्रले आर्थिक रूपमा ठूलो क्षति बेहोरिरहेको छ। यो विषयमा सरोकारवालाहरूले संघीय सांसद विश्वप्रकाश शर्मा र कोशी प्रदेशका सांसद गोपाल तामाङको ध्यानाकर्षण गराएका थिए। झापा क्षेत्र नम्बर 1 का सांसद द्वयले संसदमा विषयवस्तु उठान गरे पनि अहिलेसम्म ठोस उपलब्धि हासिल हुन नसक्दा सरोकारवाला पक्ष निराश बनेको छ। मुक्ति पौडेल, झापा।
अबको पालो एबी न्युज एट बिजनेस।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतेौडाले विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा भएको सुधारलाई देखाएर अर्थतन्त्रमा सुधार आयो भन्न नसकिने बताएका छन्। हालै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक परिसूचकमा विदेशी मुद्रा सञ्चित र विप्रेषण रेमिट्यान्समा वृद्धि भएको तथ्याङ्कलाई देखाएर अर्थतन्त्र लयमा आयो भन्न नमिल्ने उनको भनाइ छ। पूर्व अर्थमन्त्री खतेौडाले अर्थतन्त्रमा उत्पादन, सरकारी वित्त, समग्र वित्तीय क्षेत्र र बाह्य क्षेत्रमध्ये अहिले राम्रो भएको बाह्य क्षेत्र मात्रै भएको दावी गरे।
कुनै कारणले बाह्य क्षेत्रमा विदेशी मुद्राको सञ्चित बढेको छ, राम्रो भनेको त्यही मात्रै हो। अर्थतन्त्रका चारवटा क्षेत्र हुन्छन्। उत्पादन क्षेत्र हुन्छ एउटा, सरकारको वित्तीय क्षेत्र, सरकारी वित्त क्षेत्र एउटा हुन्छ, समग्र वित्तीय र मौद्रिक जसलाई हामी फाइनेन्सियल सेक्टर भन्छौँ यो तेस्रो हुन्छ, र चौथो भनेको चाहिँ बाह्य क्षेत्र हो।
बाह्य क्षेत्रमा सुधार भए पनि आन्तरिक रूपमा अर्थतन्त्रमा सुधार नआएको भन्दै सरकारले अर्थतन्त्र लयमा आयो भनेर भन्नु धर्म निर्वाह गर्नु मात्रै भएको टिप्पणी पूर्व अर्थमन्त्री खतेौडाको छ। सरकारको आन्तरिक खर्च, वित्तीय प्रणालीमा हुने खर्च र उत्पादन वृद्धि नहुँदा बाह्य क्षेत्रबाट हुने मागमा कमी हुँदा विदेशी मुद्राको सञ्चितमा वृद्धि भएको उनले बताए। 2 वर्षको बीचमा निर्यात 40% घटेको भन्दै चालु आर्थिक वर्ष सकिँदा 2.5 वर्ष अगाडिको भन्दा निर्यात आधा हुने अवस्था देखिएको पनि पूर्व अर्थमन्त्री खतेौडाले औँलाए। नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला नगरका उपाध्यक्ष सुरकृष्ण वैद्यले बैंक र बीमा कम्पनीहरूले व्यवसायीलाई बीमा आतंककारी बीमा बनाउनु पर्ने भन्दै अनावश्यक दुःख दिने काम गरिरहेको बताएका छन्। तुलसीपुर व्यापारिक महोत्सवलाई सम्बोधन गर्दै उनले बैंकहरूले ल्याएको बीमा अनिवार्य बनाउनु पर्ने नीति व्यवसायीलाई मान्य नभएको बताएका हुन्। सरकारले व्यापारीहरूको आन्दोलनलाई संशोधन गरेर नयाँ नीति नियम ल्याए तापनि बैंकहरूले ब्याजदर भने नघटाएको गुनासो समेत उपाध्यक्ष वैद्यले गरे। कार्यक्रममा सांसद रेखा शर्माले तुलसीपुरमा आयोजना गरेको महोत्सवले व्यापारीहरूलाई आर्थिक रूपमा सहयोग पुग्ने अपेक्षा लिएको बताइन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले पछिल्लो समयमा आर्थिक सङ्कट बढिरहेको भन्दै आर्थिक क्षेत्रलाई चलायमान गराउन सबै लाग्नुपर्ने बताए। महोत्सव उद्घाटन पूर्व तुलसीपुर 5 बस पार्कदेखि विभिन्न सङ्घ संस्था, टोल विकास समिति, विद्यालय लगायतले झाँकी, जुलुस, कला संस्कृति झल्कने नृत्यहरू प्रस्तुत गरेका थिए। महोत्सव फागुन 8 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा 300वटा प्रदर्शनी कक्ष रहेका छन्। महोत्सवमा अटो व्यवसायदेखि सूचना प्रविधि र कृषिका प्रदर्शनीका कक्षहरू पनि राखिएका छन्। महोत्सवमा मुख्य आकर्षणका राष्ट्रिय ख्यातिप्राप्त तथा स्थानीय कलाकारहरूको प्रस्तुति, जातीय पहिचान झल्काउने विभिन्न सांस्कृतिक झाँकी समेत देखाइनेछ। आगामी वैशाख 12 गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा आगामी वैशाख 12, 13 र 14 गते काठमाडौँमा समृद्धिको लागि हरित ऊर्जा नारासहित चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना हुने भएको हो। समग्र ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण हुने अपेक्षा आयोजकको रहेको छ। नेपालमा उत्पादित विद्युतको खपत वृद्धि र निर्यात बजारीकरणको ठूलो ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने अपेक्षा आयोजकको छ।
13,000 खपत त गर्ने भन्यो, तर सरकारले मात्रै लक्ष्य लिएर पुग्छ कि पुग्दैन, प्राइभेट सेक्टरले पनि सँगसँगै साथ दिएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको एउटा कुरा। र अर्को कुरा, त्यो खपत 13,000 मेगावाट खपत गर्नको लागि कुन कुन इन्टिटीहरू अथवा कुन कुन सेक्टरहरूलाई चाहिँ सँगसँगै लिएर जान सकिन्छ भन्ने पनि एउटा कुरा। र मेजर कुरा चाहिँ 13,000 मेगावाट खपत गराउँ कसरी भन्ने खालको त्यसको निचोड निकाल्नलाई पनि खोज्छौँ हामी।
त्यस्तै इप्पानले नेपालले 10 वर्षमा 15,000 मेगावाट विद्युत निर्यात गर्न समस्या पर्ने अवस्था नभएको पनि जनाएको छ। इप्पानले राज्यको सक्रियतामा नीतिगत सुधार गरेर निजी क्षेत्रलाई पनि सँगै लिएर अघि बढे 30,000 मेगावाट निर्यात गर्न सकिने दावी समेत गरेको छ। एक्सपोमा 200 भन्दा बढी स्टलहरू रहनेछन्। 200 मध्ये 50% स्वदेशी स्टल रहने आयोजकले जनाएको छ। एक्सपोमा सहभागिताको लागि बुधबारदेखि स्टल बुकिङ खुला गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ऊर्जा क्षेत्रमा आगामी 5-6 वर्षमा 67 अर्ब अमेरिकी डलर लगानी गर्ने बताएका छन्।
गोवामा भारत ऊर्जा सप्ताहको दोस्रो संस्करणको उद्घाटन गर्दै उनले सरकारको सुधारको कारण घरेलु ग्यासको उत्पादन बढ्दै गएको र प्राइमरी इनर्जी मिक्समा ग्यासको प्रतिशत 6बाट 15% पुर्याउने प्रयास भइरहेको बताएका हुन्। आगामी 5-6 वर्षमा करिब 67 अर्ब डलर लगानी गर्ने उनले बताएका छन्। सरकारले सन् 2025 सम्म पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्य राखेको छ। गत वर्ष इन्डिया इनर्जी विकमा 80 भन्दा बढी रिटेल आउटलेटमा 20% इथानोल मिसाउने कार्यको स्मरण गर्दै मोदीले यी आउटलेटहरूको संख्या बढेर 9000 पुगेको बताएका छन्। भारत ऊर्जा सप्ताह 2024मा विभिन्न देशका लगभग 17 ऊर्जा मन्त्रीहरू, 35,000 भन्दा बढी सहभागीहरू र 900 भन्दा बढी प्रदर्शकहरूको सहभागिता हुने अपेक्षा गरिएको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
पर्वतको फलेवास नगरपालिकाबाट चालु वर्षमा 10 करोड बराबरको सुन्तला निर्यात भएको छ। नगरपालिकाका ठाना मौला, लिमिठाना, भङ्गार, कुर्घा, पाङराङ गरी 5वटा वडामा उत्पादन भएको सुन्तला निर्यात भएको हो। सुन्तला बेचेर पाङराङका एकैजना किसानले 17 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएका छन्।
अहिलेसम्म 8-10 लाख, 10-12 लाखसम्म पर्छ वार्षिक।
व्यावसायिक रूपमा सुन्तला खेती गरिरहेका किसानहरूले यस वर्ष सुन्तलाको राम्रो मूल्य पाएका हुन्। सुन्तला खेतीको लागि स्थानीय तहले पनि किसानलाई सहयोग गरिरहेका छन्।
यहाँ चाहिँ नि यो सुन्तलालाई आवश्यक पर्ने निलो तुथो तथा अन्य औषधिहरू पनि उपलब्ध गराएर यो सुन्तला खेतीलाई नगदे बालीमा परिणत गरेर अगाडि बढ्ने जुन नगरपालिकाको कार्यनीति छ, यसलाई अझै पनि केही कुराहरूमा सुधार गरेर अगाडि बढ्ने, आगामी आर्थिक वर्षमा पनि यसलाई एकदम महत्त्वका साथ हेरिने चाहिँ नगरपालिकाको दृष्टिकोण छ।
पछिल्लो समय किसानले सुन्तला ग्रेडिङ गरेर 3 श्रेणीमा विभाजन तथा बिक्री गर्दै आएका छन्। पछिल्लो समय सडक सञ्जाल जोडिएपछि सुन्तला किसानलाई बजार पाउन थप सहज भएको छ। फलेवासबाट वार्षिक 10 करोडसम्मका सुन्तला निर्यात हुँदै आएको छ। यहाँ 200 हेक्टर भन्दा बढी क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। सुन्तला बिक्री गरेर तनहुका किसानले मनकिया आम्दानी गर्दै आएका छन्। यस वर्ष मूल्य र उत्पादन बढेपछि किसान खुसी भएका छन्। यो वर्ष जिल्लाका किसानले 30 करोड रुपियाँ बराबरको सुन्तला बिक्री गरेका छन्। खेती विस्तार भएकाले गत वर्षभन्दा 4 करोड रुपियाँ भन्दा बढीको सुन्तला बिक्री भएको कृषि ज्ञान केन्द्र तनहुले जनाएको छ। जिल्लामा आर्थिक वर्ष 2079-80मा 1687 हेक्टरमा खेती गरिएकोमा 9806 मेट्रिक टन सुन्तला उत्पादन गरी 26 करोड आम्दानी भएको थियो। यो वर्ष तथ्याङ्क सङ्कलनको क्रममा 4 करोड रुपियाँ आम्दानी वृद्धि भएको छ। जिल्लाका 8570 हेक्टर क्षेत्रफलमा सुन्तला खेती विस्तारको सम्भावना छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। क्यानाडा विरुद्धको एक दिवसीय श्रृङ्खला अन्तर्गतको पहिलो खेलमा नेपालले मध्यम योगफल खडा गरेको छ। क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिजमा नेपाल 224 रनमा अल आउट भएको हो। किर्तिपुरस्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले क्यानाडाले 225 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरिरहेको छ। नेपालका लागि कुशल भुर्तेलले अर्धशतक बनाए। उनले 58 बलमा 9 चौका र 1 छक्का प्रहार गर्दै 62 रन बनाए। आरिफ शेखले 38, सोमपाल कामीले 27, कुशल मल्लले 20, भीम सार्कीले 17 र पवन सराफले 15 रन बनाए। कप्तान रोहित पौडेल र आसिफ शेख 8-8 रनमा आउट भए। रिजन ढकाल 4 रनमा आउट भए। सूर्य तामाङ 10 रनमा अभिजित रहँदा ललित राजवंशीले भने 1 रनमा रन आउट हुन पुगे। क्यानाडाका लागि उदय भगवानले 3, सादबिन जफरले 2 तथा ईश्वरजोत सोही, साहिद अहमदजाई र हर्ष ठकेरले 1-1 विकेट लिए। आजको खेलमा नेपालबाट देब्रे हाते स्पिनर सूर्य तामाङ र देब्रे हाते मध्य मगगीता बलर रिजन ढकालले डेब्यू गरेका छन्। आईसीसी विश्वकप लिग 2 को तयारी स्वरूप नेपालले आजबाट क्यानाडासँग खेल्न लागेको हो। दुई देशबीचको 3 खेलको ओडिआई सिरिज आगामी 29 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालले आईसीसी विश्वकप लिग 2 को पहिलो सिरिज अन्तर्गत फागुन 3 देखि 12 गतेसम्म नामिबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। भोजपुरको सडानन्द नगरपालिकामा कोशी प्रदेश अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। सुन्दर प्रकृति र स्वर्गरूपी मेरो देश खेलकुद मार्फत पर्यटनको सन्देश भन्ने मूल नाराका साथ प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको प्रदेशसभा सांसद विनोद बान्तोवाले बुधबार उद्घाटन गरे। प्रतियोगितामा विभिन्न स्थानीय तहका 8वटा टिमको सहभागिता रहेको आयोजक जिल्ला खेलकुद विकास समिति भोजपुरले जनाएको छ। बुधबारबाट सुरु भएको प्रतियोगितामा माघ 27 गतेसम्म चल्नेछ। प्रतियोगितामा प्रथम बन्ने टिमले नगद 1,50,000को साथ ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने द्वितीय र तृतीय बन्ने टिमले प्रमाणपत्रको साथमा नगद रु 1 लाख र रु 50,000 पाउने आयोजकले जनाएको छ। अबको पालो खास खास खबर।
खास खास।
सुन तस्करी प्रकरणमा नाम जोडिएका माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराले आज बयान दिएका छन्। छानबिन समितिले बोलाएपछि उनी आज सिंहदरबार पुगेर बयान दिएका हुन्। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको आरोपमा महराका छोरा राहुल महरा पूर्वपक्षको लागि थुनामा छन्। 5 करोड फिरौती माग गर्दै जान मार्ने धम्की दिएको आरोपमा दुईजना पक्राउ परेका छन्। कास्की प्रहरीले पोखरा 8 सिमलचौरबाट पर्वतको कुस्माका लक्ष्मण दर्जी र दीपक बहादुर छेत्रीलाई पक्राउ गरेको हो। उनीहरूले पोखरामा सच्चाई केन्द्रका सञ्चालक प्रकाशदीप गैरेलाई फोन र एसएमएसबाट धम्की दिई बारम्बार रकम माग गरेको प्रहरीको भनाइ छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रहरीले समर्थकमाथि लाठीचार्ज गरेको छ। आज क्यानाडा विरुद्ध अन्तर्राष्ट्रिय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलको 40औं ओभर चलिरहँदा समर्थक उग्र बनेपछि प्रहरीले बल प्रयोग गरेको हो। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको पक्षमा समर्थकले नाराबाजी गरेपछि केही बेर खेल रोकिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणको telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रकरणमा मुछिएका पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले यसै साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएका छन्। पूर्व मन्त्री कार्कीले अख्तियारलाई बयान दिए पनि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भने अहिलेसम्म उपस्थित भएका छैनन्। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सहभागी हुन थालेको 6.5 दशकपछि नेपाल मिसन सैनिकमा पठाउने मुलुकको वरीयतामा 1 नम्बरमा पुगेको छ। नेपाल सन् 2023 को नोभेम्बर 30बाट शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुक बनेको हो। नेपालबाट अहिले 6247 जना शान्ति सैनिक विभिन्न मुलुकमा खटिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि माघ 23 गतेसम्म साइबर अपराध सम्बन्धी 13,330वटा निवेदन प्रहरीमा दर्ता भएका छन्। तीमध्ये सामाजिक सञ्जाल सम्बन्धी 11,425वटा र सूचना प्रविधिसँग सम्बन्धित वित्तीय अपराध 1,905वटा रहेका छन्। साइबर अपराधमा मुद्दा चलेका मध्ये हालसम्म 51 जनालाई पक्राउ गरिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीले छापा हानेको छ। जोशीको शङ्खमूल स्थित घरबाट पोखराको सूर्यदर्शन सहकारीसँग सम्बन्धित दस्तावेज बरामद गरेको हो। जोशीको घरबाट सहकारी रकम कारोबार भएको सफ्टवेयरको सर्भर समेत बरामद भएको छ। अबको पालो एबी न्युज एट मौसम।
हाल देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। अपराह्न कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।